चाहिँ सुरु गर्नुहोस् न।
धन्यवाद। म नवराज थापा, सम्पूर्ण दर्शक तथा श्रोतावृन्दहरूमा मेरो नमस्कार। अब देशको स्थिति, वर्तमान स्थितिको बारेमा निहाल्दा त अब भविष्य एकदम अन्धकार भएको जस्तो महसुस हुन्छ आम नेपाली जनताहरूमा। जताततै अन्याय अत्याचार बढिरहेको छ, हाहाकार भइरहेको छ, महँगी त्यत्तिकै छ, बेरोजगारी त्यत्तिकै छ, लाखौँ लाख युवाहरू विदेशिन बाध्य छन्, युवाहरूलाई रोजगारी छैन, सरकार कानमा तेल हालेर बसे जस्तो महसुस भइरहेको छ। देशमा सरकार छ कि छैन, सरकार छ भन्ने अनुभूति जनाउने आधार केही देखिन्न। बरु सरकारले त्रास देखाइरहेको अवस्था छ, युवाहरूलाई त्रास देखाइरहेको अवस्था छ। यहाँ बस्यो भनेदेखि विरोध गर्नुपर्ने हुन्छ, विरोध गर्यो भनेदेखि जेल बस्नुपर्छ भन्ने जनतामा एउटा भाष्य सिर्जना भइरहेको स्थिति छ। केही गर्छु देशको लागि भनेर भन्ने पार्टीहरू, नेताहरू, कार्यकर्ताहरू विचलित भएको अवस्था छ। उनीहरूलाई झुटा मुद्दा लगाइएका अनेकौँ राजनीतिक प्रतिशोध साधेर चाहिँ जेलले यातनाहरू दिइरहेको अवस्था छ। त्यसले गर्दाखेरि अब वातावरण राम्रो देखिन्न समग्रमा सर्टकटमा भन्नुपर्दा। अब यसलाई अलिकति विस्तृत रूपमा बढाएर भन्नुपर्दाखेरि, अलिकति व्याख्या विश्लेषण गर्नुपर्दाखेरि सरकार भ्रष्टहरूलाई संरक्षण गर्नको लागि रातारात खडा भएको सरकार हो भन्ने कुरो आम जनतामा जनविश्वास बढेर गएको छ। योभन्दा अघिल्लो सरकारले, तत्कालीन नेकपा माओवादीको प्रचण्डको नेतृत्वको सरकारले जति पनि भ्रष्टाचारीहरूका ठुला ठुला फाइलहरू खोल्ने र कारवाही गर्ने भन्ने जुन एउटा अभियानको रूपमा आइरहेको थियो, आफ्ना नेता कार्यकर्तालाई पनि नछोड्ने र जो कोही दोषी छन् तिनीहरूलाई कारवाही गर्ने, कारवाहीको दायरामा ल्याउने र आम जनतामा एउटा विश्वासको सञ्चार जगाउने भन्ने उद्देश्यले एउटा महान अभियान नै थालिएको थियो। तर त्यो अभियानलाई चाहिँ बिचैमा तुहाउने काम गरियो। किन तुहाउने काम गरियो त भन्दाखेरि प्रश्न छ, यहाँ नेपाली काङ्ग्रेस र एमालेका थुप्रै भ्रष्टहरू थिए, उनीहरूले ठुल्ठुला काण्डहरू मचाएका थिए, काण्डै काण्डको एउटा चाहिँ देश बनेको थियो, अन्तर्राष्ट्रभरि व्यापक यसको चाहिँ धज्जी उडिरहेको स्थिति थियो र उनीहरूले हाम्रा कार्यकर्ताहरू अब समातिने भए, अब लहरो तान्दा पहरो थर्किन्छ, अब हामीसम्म आइपुग्छ यो घटनाहरू भन्ने कुरा उनीहरूलाई थाहा थियो। त्यसैले बेचनको गिरफ्तारीपछि यहाँ चाहिँ सरकार रातारात फेरबदल भएको छ। यहाँ गिरिबन्धु देखि लिएर ओम्नी, वाइट बडी अनि भुटानी शरणार्थी, टेरामक्स जस्ता थुप्रै काण्डै काण्डहरू चाहिँ देशमा घटेका थिए, सुन काण्डदेखि लिएर। त्यसले गर्दाखेरि चाहिँ ती काण्डका नायकीहरू सबै चाहिँ नेपाली काङ्ग्रेस र एमालेभित्र आबद्ध थिए, संरक्षित थिए। त्यसलाई चाहिँ नि शेरबहादुर देउवादेखि लिएर केपी ओलीसम्मले संरक्षण गरेका थिए। त्यसले गर्दाखेरि अब म यी सबैलाई चाहिँ सबैका फाइल खोल्छु र सबैलाई म चाहिँ नि कारबाही गरेर एउटा चाहिँ भ्रष्टाचार शून्य देश बनाउँछु भन्ने एउटा सङ्कल्पका साथ यहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका रबि लामिछाने र नेकपा माओवादीका प्रचण्डको बिचमा एक खालको तालमेल बनेको थियो, सहमति भएको थियो र रबि लामिछाने नेपालको चाहिँ गृहमन्त्री भएका थिए, गृह प्रशासन सम्हालेका थिए र उनले थुप्रै फाइलहरू चाहिँ खोल्ने अभियानमा थिए। रातारात यो चाहिँ नयाँ सेटिङका साथ सरकार बन्न पुग्यो र रबि लामिछानेलाई नै उल्टै दोषी ठहर गरी उनलाई चाहिँ नि प्रतिशोधका साथ चाहिँ यो सहकारी काण्डको कुरालाई चाहिँ उछाल बनाएर उनीहरूले चाहिँ एउटा दोषी करार गर्ने एउटा अभियानमा लागे। त्यतिखेर चाहिँ नि रविलाई काम गर्न नदिनका लागि नेपाली काङ्ग्रेसले संसदमा धेरै लामो समयसम्म चाहिँ आन्दोलन गर्यो। धेरै लामो समयसम्म त्यहाँ चाहिँ अनेकौँ टिकडमबाजीहरू गरेर चाहिँ आयोग बनाउने, संसदीय छानबिन समिति बनाउने भनेर चाहिँ नि धेरै लामो समयसम्म चाहिँ नि किचलो गरिरह्यो र त्यो छानबिन समितिले 3 महिना लगाएर प्रतिवेदन ल्यायो, तर त्यो प्रतिवेदनमा काहीँ कतै रबि लामिछानेको गल्ती कमजोरी भेटेन। जब कमजोरी भेटेन, एमाले काङ्ग्रेसका मान्छेहरू मात्रै दोषी देखिए। त्यो सहकारीबाट चाहिँ अरबौँ 86, 87 अर्ब पैसा चाहिँ हिनामिना गरेको कुराहरू आयो। रबि लामिछानेको त्यसमा कहीँ कतै नाम भेटिएन। तर जब रबि लामिछानेको नाम भेटिएन त्यस पछाडि अब के गरी यसलाई फसाउने भनेर चाहिँ उनीहरूले प्रतिशोधपूर्ण तरिकाले 60-65 करोड पैसा त ल्याएको छ, कहाँबाट ल्याएको, कसले ल्याएको, त्यसमा चाहिँ रविको हात हुनुपर्छ भन्ने आशंकाले चाहिँ उनीहरूले प्रतिशोध साधेर अहिले यतिखेर कास्कीको कारागारमा राखेका छन्। र त्यहाँ पटक पटक त्यहाँ चाहिँ दिन थप्दै, समय अवधि थप्दै अनि चाहिँ 2-4 घन्टा मात्रै चाहिँ अनुसन्धान गरेर त्यहाँ चाहिँ हिरासतमा राख्ने काम गरिएको छ। यातना मानसिक रूपमा चाहिँ यातना दिने काम, टर्चर गर्ने काम गरिएको छ। अब तहस नहस बनाएर लाने, पार्टी सिद्ध्याउने, व्यक्ति सिद्ध्याउने भन्ने ढङ्गले उनीहरू चाहिँ आइरहेको स्थिति छ। प्रशासनको तर्फबाट पनि चाहिँ त्यहाँ उपप्रधान तथा गृहमन्त्री भएको मान्छेलाई सम्मानजनक व्यवहार गरिएको छैन, मानवीय व्यवहार गरिएको छैन। त्यहाँ विभेदपूर्ण तरिकाले चाहिँ पेल्ने काम गरिएको अवस्था अहिले देखिरहेको छ। र त्यहाँ चाहिँ नि वास्तवमा चाहिँ रबि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ आउनुहोस् तपाईँहरू, हामीलाई साथ दिनुहोस्, यही आन्दोलनबाट यो सरकारले गरेका ज्यादती अन्याय अत्याचारहरूको चिरफार गर्दै, भण्डाफोर गर्दै वास्तविक पीडितहरूलाई हामी न्याय दिन्छौँ, हामी नेतृत्व गर्छौँ, तपाईँहरूका पैसा फिर्ता आउनेछन् र जो जो फटाहरू छन् जसले अरबौँ पैसा चाहिँ खर्च गरेका छन्, करोडौँ करोडका हिसाबले चाहिँ उनीहरूले चाहिँ चलाएका छन्, अनियमितता गरेका छन्, त्यो पैसा हामी चाहिँ फिर्ता गराएर छाड्छौँ। उनीहरूको निजी सम्पत्ति कब्जा गरेर भए पनि, राष्ट्रियकरण गरेर भए पनि तपाईँहरूको पैसा हामी फिर्ता गर्छौँ। तर यो सरकारले त्यो काम गर्दैन, किनकि उनीहरूकै आफ्नै कार्यकर्ता पालित पोषित भएका छन्। आउनुहोस् साथ दिनुहोस् भन्दाखेरि पनि त्यहाँ चाहिँ जनताले साथ नदिइरहेको अवस्था, जनतालाई भड्काइरहेको, जनतालाई फुटाइरहेको र फुटाउ र राज गर भन्ने नीतिमा आधारित भएर चाहिँ त्यहाँ चाहिँ पीडितहरूलाई अल्मल्याउने भुल्याउने काम गरिरहेको अवस्था हो। र अहिले यतिखेर वास्तवमा ती पीडितहरूले बुझ्न थाले, वास्तवमा यो सरकारले हाम्रो पक्षमा न्याय दिने रहन्छ, हाम्रो पैसा फिर्ता गर्ने रहेनछ। यो चाहिँ नि एउटा हात्ती ठटाएर चाहिँ के अरे नाङ्लो ठटाएर हात्ती तर्साउने जुन चलन हुन्छ गाउँघरमा, त्यस्तै एउटा रबि लामिछानेलाई चाहिँ प्रतिशोधपूर्ण तरिकाले कारबाही गरेर सिद्ध्याउने, उसको चरित्र हत्या गर्ने, चरित्र हत्या गर्न सकिन्न यदि भनेदेखि अन्तिममा गएर व्यक्ति हत्या गर्ने सम्मको षड्यन्त्र गरेर चाहिँ रविलाई सेटब्याक लाने, स्वतन्त्र पार्टीलाई पछाडि पार्ने र अनि यो 84को चुनावमा हामीले फेरि हालीमुहाली गर्न सकिन्छ, नत्र भने हाम्रो अस्तित्व नामेट हुन्छ भन्ने ढङ्गले यसरी सरकार आइरहेको अवस्था छ। र अहिले सरकारले प्रहरी प्रशासनदेखि लिएर न्याय प्रशासनसम्ममा पनि आफ्नो चाहिँ पहुँच बढाएर लिएर गएको छ र त्यहाँ चाहिँ आफ्ना कार्यकर्ताहरू चाहिँ न्यायालयहरूमा भर्ती केन्द्र बनाइरहेको अवस्था छ र त्यहाँबाट चाहिँ न्याय दिने न्यायाधीशहरू सम्पूर्ण रूपमा चाहिँ सबै एमाले काङ्ग्रेसका पार्टी सदस्यहरू छन्, झोलेहरू छन् र उनीहरूले दिने न्याय वास्तवमा कस्तो न्याय हुन्छ होला आम जनताले प्रष्ट बुझ्नुपर्ने कुरा छ। त्यसैले यो आन्दोलनलाई यो रबि लामिछानेको मात्रै आन्दोलन हो, स्वतन्त्र राष्ट्रिय पार्टीको मात्रै आन्दोलन हो, हाम्रो होइन भनेर हामी चाहिँ चुपचाप लागेर बसेर हेरेर पर्खको नीतिमा रह्यौँ भनेदेखि यो सरकारले जनताको मनोबललाई बुझ्नेछ, जनताको भावनालाई बुझ्नेछ र झन् अरू दमनमा उत्रिनेछ र हाम्रो वास्तवमा न्यायपूर्ण आन्दोलन कहिल्यै पनि चाहिँ देशमा अगाडि बढ्ने छैन। आन्दोलन सधैँ त्यही नै रहनेछ र अहिले यो आन्दोलनलाई तुहाउनको लागि पनि यो सरकारले धेरै ठुलो प्रयत्न गरिरहेछ, कोसिस गरिरहेको छ। यदि रबि लामिछानेलाई हामीले पक्रेर सिद्ध्याउन सकियो भने यस्ता बाँकी नयाँ नयाँ रबि लामिछानेहरू कोही जन्मिने छैनन् र जति पनि स्वतन्त्र रूपमा आइरहेका छन्, देश र जनताको हकहितको लागि काम गर्छु भनेर आइरहेका स्वतन्त्र व्यक्तित्वहरू छन्, यिनीहरूको भविष्य पनि भोलि गएर राम्रो हुने छैन। जस्तै हर्क बालेन, गोपी हमालहरूको भविष्य पनि भोलि गएर अगाडि बढ्न सक्ने छैन। उनीहरूले चाहिँ केही 2-4 हजार मान्छेहरू जुटाउलान्, ती 2-4 हजार मान्छेहरूलाई उसका चाहिँ गुन्डा परिचालन गरेर, कार्यकर्ताहरू भरौटेहरू परिचालन गरेर चाहिँ तितरबितर पार्ने काम हुनेछ। अहिले शान्तिपूर्ण तरिकाले भइरहेको आन्दोलनलाई प्रहरी प्रशासन त्यहाँ चाहिँ सिभिलमा उनीहरू चाहिँ घुसेर आन्दोलनलाई चाहिँ दिशाहीन बनाइरहेको अवस्था छ, उच्छृङ्खल बनाइरहेको अवस्था छ, गतिहीन बनाउन कोसिस गरिरहेछन्, प्रयत्न गरिरहेछन्। त्यहाँ सचेत भएर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी नलाग्ने हो भनेदेखि धेरै चाहिँ त्यस्ता चाहिँ गुन्डाहरू चाहिँ प्रवेश गरेर आन्दोलनलाई एउटा गलत दिशातिर लाने प्रयासहरू, दुष्चक्रहरू भइ नै रहनेछन्। र अर्कोतिर अब यो सहकारी पीडितहरूको कुरा गर्नुपर्दाखेरि सहकारी पीडित पनि नेपालमा दुई खालका छन्। एक खालका सहकारीहरू कस्ता छन् त त्यहाँ सहकारीमा पैसा जम्मा गर्नेहरू भनेदेखि ब्याङ्कमा पैसा जम्मा गर्यो भनेदेखि त्यहाँ चाहिँ सरकारलाई ट्याक्स तिर्ने कुराहरू हुने भयो, ब्याङ्कहरू भोलि चाहिँ भाग्ने भए, यस्तै यस्तै सोचेर चाहिँ उनीहरूले सहकारीमा पैसा जम्मा गर्दा हाम्रो पैसा सुरक्षित रहन्छ भनेर चाहिँ कालोबजारी गर्नेहरू, कालो गैर कानुनी तरिकाले चाहिँ कालो धन कमाउनेहरू, दुई नम्बरी धन्दा गरेर कमाएका पैसाहरू चाहिँ त्यहाँ लगेर सेफ हुन्छ, बचत गर्न सकिन्छ, राम्रोसँगले त्यहाँ सुरक्षित हुन्छ भन्ने ढङ्गले केही काला व्यापारीहरू, भ्रष्टहरू, माफियाहरू, दलाल, नोकरशाह त्यस्ताहरूको पैसाहरू चाहिँ त्यहाँ करोडौँ करोडका दरले राखिएको थियो। र त्यो पैसा चाहिँ अब यस्ता करोडौँ करोड जो अनियमित तरिकाले कालो धन्दा गरेर कमाएका पैसाहरू चाहिँ खायो भनेदेखि कुनै पाप लाग्दैन भन्ने सोचेर त्यहीँ एमाले काङ्ग्रेसभित्रका केही भ्रष्ट माफिया टाइपका मान्छेहरूले चाहिँ त्यो पैसालाई चाहिँ हिनामिना गर्ने काम गरेका छन्, खाएका छन्। र त्यसमा चाहिँ अब त्यो कालो धनलाई कसरी चाहिँ सेतो धनमा परिणत गर्न सकिन्छ त, यसलाई चाहिँ सरकारले नै यो भूमिका खेलोस्, कुनै न कुनै माध्यमबाट हाम्रो धन चाहिँ सेतो बनाउन सकियोस् भनेर चाहिँ अहिले सरकार नै त्यहाँ लागि परेर आफ्नो कार्यकर्ता बचाएर अनि एउटा व्यक्तिको घानमा टाउकोमा हालिदियो भनेदेखि जो उदाउँदै गरेको छ, जो देश र जनताको लागि केही गर्छु भनेर चाहिँ अग्रसर भएर आएका युवाहरूको चाहिँ सम्मिलित भएर बनेको एउटा पार्टी छ, त्यो पार्टीलाई तहस नहस बनाउन सकियो भने हामी पुरानै पार्टीको हालीमुहाली सधैँ रहिरहन्छ भनेर सरकार लागिरहेको छ। र त्यहाँ चाहिँ एक खालका फेरि सहकारी पीडितहरू जो बजारमा आइरहेको छ, हामीले चाहिँ यो साग बेचेर, हामीले गिटी कुटेर, हामीले मकै पोलेर अनेकौँ हामीले दुःख कष्ट गरेर जम्मा गरेको पैसा भविष्यमा काम लाग्छ भनेर हामीले राखेको पैसा हिनामिना भयो भन्ने ढङ्गले कुराहरू आइरहेछ। हो, एक खाले सहकारी पीडितहरू त्यस्ता पनि छन्। त्यस्ता सहकारी पीडितहरूलाई छानेर वास्तवमा स्वतन्त्र पार्टीले भनिरहेछ, रासोपाले भनिरहेछ, सहकारी पीडित को को हुन्, कस्ता छन्, कस्ता खालका छन्, तिनीहरूको सबैको चाहिँ नि अवस्था स्थिति सबै चाहिँ नि जाँचबुझ गरेर कुन ढङ्गले चाहिँ नि त्यो सहकारीमा पैसा जम्मा भएको हो, कहाँबाट कसरी पैसा आएको हो, त्यसको स्रोत के हो, प्रश्न खुलाएर अनि स्रोत नखुलेको सम्पत्तिलाई राष्ट्रियकरण गरिनुपर्छ र स्रोत खुलेका वास्तविक सहकारीहरूलाई चाहिँ ती पीडितहरूलाई पैसा फिर्ता दिनुपर्छ भन्ने ढङ्गले उनीहरूले कुरा उठाइरहेका छन्। र त्यतिखेर नेकपा माओवादी पार्टीको चाहिँ नेतृत्वमा बनेको जुन सरकार हो, प्रचण्डको नेतृत्वको सरकार, त्यो सरकारले 5 लाखसम्म दिने भन्ने ढङ्गले कुराहरू पनि आएका थिए। र अब यो सरकार रातारात ढलिसकेपछि अहिले बनेको सरकारले त्यो प्रक्रियालाई कार्यान्वयन गर्नुपर्ने, पुरा गर्नुपर्ने गरिरहेको अवस्था छैन। यसले चाहिँ नि त्यो कालो धन कहाँबाट कसरी आएको हो त्यो छानबिन पनि गरेको छैन। अनि वास्तविक सहकारी पीडितहरू को हुन् र सहकारी पीडित बनाउने को हुन् तिनीहरूको छानबिन गर्ने काम पनि गरिरहेको छैन। र चाहिँ यो साँच्चीकै जनताले उठाएको आवाज अनि रासोपाले भनेको प्रतिशोधपूर्ण तरिकाले हामीलाई व्यवहार गरियो, कारवाही गरियो, एउटा चाहिँ बाहिर बसेर पनि छानबिन गर्न सकिन्छ, अनुसन्धान गर्न सकिन्छ भन्ने माग उनीहरूले चाहिँ राख्दा राख्दै पनि यो सरकारले एक राति सुनिरहेको अवस्था छैन। गृह प्रशासनले पनि चाहिँ प्रतिशोध साधेको देखिन्छ र यतातिर हाम्रो नेता कार्यकर्तालाई पक्रेर चाहिँ अब थुन्ने सम्मको अभियानमा लागेको कारणले गर्दा अब यसलाई छोड्नु हुँदैन। यसलाई छोड्यो भनेदेखि भोलि गएर केही गरी यो उम्किएर आएर फेरि पुरानै पदमा पदस्थापित भयो भनेदेखि यसले हामीलाई सिद्ध्याउँछ भन्ने खालको चाहिँ उनीहरूलाई चाहिँ आशंका छ, डर त्रास छ। त्यसैले गर्दाखेरि उनीहरूले चाहिँ प्रतिशोध साधिरहेको अवस्था हो भन्ने मेरो विचार छ। अर्को कुरा यहाँ चाहिँ नि अब न्याय वास्तवमा रविले पाउने कि नपाउने त, अथवा सहकारी पीडितले पाउने नपाउने त, अथवा यो देशमा भ्रष्टाचार गर्ने अपराधीहरूले चाहिँ कानुनको फन्दामा उनीहरू पर्छन् पर्दैनन्, उनीहरूले चाहिँ सजाय भोग्छन् भोग्दैनन् त, निष्पक्ष ढङ्गले छानबिन हुन्छ कि हुँदैन, निष्पक्ष न्याय हुन्छ कि हुँदैन, न्यायपूर्ण न्याय हुन्छ कि हुँदैन नेपालमा भन्ने सवालमा यहाँ प्रश्नै प्रश्न खडा हुन्छ। किनकि यहाँ चाहिँ नि न्याय दिने निकाय जो हो, न्याय दिने निकायहरू बिकेका छन्। यहाँ हरेक राजनीतिक पार्टीका चाहिँ नि कार्यकर्ताहरू चाहिँ पार्टीलाई खुसी बनाएर, नेतालाई खुसी बनाएर अनि आफ्नो पार्टी र आफ्नो पार्टीका नेता कार्यकर्तालाई बचाउनको लागि त्यहाँ एजेन्टको रूपमा गएर काम गरिरहेका छन्, जागिर खाइरहेका छन्। एकातिर जागिर आइरहेको छ उनीहरूलाई, तलब भत्ता आइरहेको छ, अर्कोतिर आफ्नो पार्टी र कार्यकर्ता बचाउन पाइरहेका छन्, अपराधी गिरोहलाई बचाउन पाइरहेका छन् र अपराधको विरुद्धमा लाग्ने जति पनि चाहिँ न्यायप्रेमी जनता छन् तिनीहरूलाई उनीहरूले चाहिँ सिद्ध्याउनको लागि भनेर चाहिँ त्यो न्यायालय कब्जा गरेको अवस्था हो। त्यसैले यो न्यायालयबाट हामीले चाहिँ वास्तविक न्याय पाउँछौँ, जनताले वास्तविक न्याय पाउँछन् भनेर जो नेपाली जनताले आशा गरेका छन् भनेदेखि यो भ्रमपूर्ण मात्रै हो।
यो आशा अवश्य पनि पुरा हुँदैन, किनकि उनीहरूले आफ्नै मान्छे जोगाउँछन्, बचाउँछन्। र यो स्थिति, यो प्रणालीलाई अन्त्य गर्नको लागि गर्ने हो भनेदेखि कुनै पनि राजनीतिक पार्टीका नेताहरू, कार्यकर्ताहरू चाहिँ त्यो भर्ती केन्द्र हुन हुन्न, न्यायालयहरूमा न्यायालय हस्तक्षेप गर्नुहुन्न भन्ने मेरो विचार हो। यो अहिलेको सरकारले आफूदेखि बाहेकका विरोधी पार्टीहरूलाई तहस नहस बनाउने एउटा योजना अनुसार संविधान फेरबदल गर्ने, अनि त्यहाँ चाहिँ धाराहरू परिवर्तन गर्ने, त्यस पछाडि पार्टी फुटाउनको लागि चाहिँ नि अब यो माधव कुमार नेपालको पार्टी अनि रासोपा पार्टी, अर्को त्यो एउटा पश्चिमबाट उदाएको एउटा पार्टी छ, यी पार्टीहरूलाई तहस नहस बनाइदिने, फुटाइदिने अनि कमजोर बनाउने र आफू मात्रै एउटा शक्तिशाली हुने र चाहिँ यहाँ चाहिँ दुई भन्दा बढी पार्टीहरू नभएर नेपाली काङ्ग्रेस र एमालेका दुईटा पार्टी मात्रै यो देशमा रहेदेखि चाहिँ अनि कसैको विरोध हुँदैन थियो, सानातिना पार्टी सबै सिधिन्थे, त्यहाँ भएका सानातिना टुक्रा टुक्रामा भएकाहरू आफ्नै पार्टीमा आएर विलय हुन्थे भन्ने उद्देश्यले चाहिँ अहिले नयाँ एउटा संविधान संशोधन गर्ने ढङ्गले चाहिँ षड्यन्त्र भइरहेको स्थिति भइरहेको छ। यहाँ थोरै केही कुराहरू मिलिरहेको छैन। अब हाम्रो पार्टी त शक्तिशाली छँदैछ, तर चाहिँ नि हाम्रो पार्टीसँग प्रतिस्पर्धा गर्ने शक्तिशाली पार्टी चाहिँ भोलि चाहिँ एमाले बन्नेछ र एमालेसँग हामीले प्रतिस्पर्धा गर्दा केही गरी पछाडि पो परिने हो कि भन्ने ढङ्गले चाहिँ अहिले देउवाले चाहिँ यो संशोधन प्रस्तावलाई चाहिँ अहिले होइन, अलिक पछाडि गर्नुपर्छ, गरे पनि अहिले आवश्यक छैन भन्ने ढङ्गले साथ दिइरहेका छैनन् र अहिले एक्लिएको अवस्था छ केपी ओली।